बिचरा भुन्टीलाई यति बेला आफ्नै दाई टोकाले नगएको भए के हुन्थ्यो होला त दर्शकवृन्द। जनतन आफ्नै दाजु टोकले गएर उनलाई मार्न लागेको बेलामा बचाएका छन् टोकलेले। भूमिकाले मार्छु भनेर उनलाई गला च्याम्दै गर्दा बचाउन पुगेका टोकलेलाई स्यालुट छ दर्शकवृन्द। त्यत्तिकै क्रममा त्यहाँ जब ती उनका श्रीमान भूपेन्द्र तथा जेठाजु भुवन पनि त्यहाँ आइपुगेका थिए दर्शकवृन्द। उनीहरू त्यहाँ आउँदै गर्दा फेरि टोकले रिसले आगो भएका थिए। बाघले जस्तै गरेर हेरेका टोकलेले साँच्ची नै अब ती सबैलाई जेल पठाउँछन् कि के गर्छन् त दर्शकवृन्द। हामीले त्यसको लागि भुन्टी सिरियलको आउँदो एपिसोड कुर्नु पर्ने हुन्छ। त दर्शकवृन्द, यति बेला भुन्टीलाई धेरै गाह्रो भइरहेको छ। भुन्टी सिरियलको एपिसोड हेर्दै गर्दा यति बेला सबैको मन रुने गर्दछ दर्शकवृन्द, किनभने भुन्टीलाई सबैले हेला गरिरहेका छन्। यति बेलाको समयमा कहिले सासूले हेला गरिन् त कहिले श्रीमानले, कहिले आफ्नै नन्द र देउरको कारणले यति बेला भुन्टी बदनाम भएकी छन्। नखाएको विष पनि लागेको छ दर्शकवृन्द उनलाई यति बेलाको समयमा। साँच्ची नै भन्नु पर्दाखेरि आफ्नै आमा हस्पिटलमा भेट हुन नदिइकन फर्काएर लिएका ती भूपेन्द्रले साँच्ची नै अब भुन्टीलाई जेल लैजालान के गर्लान् त दर्शकवृन्द। त्यसको लागि भने हामीले केही समय पर्खिनु पर्ने हुन्छ। उता टोकलेले अब भुन्टीलाई भेट्न गएको बेला अब जे पनि गर्न सक्छु भनेर लागेका थिए। अब उनले जे पनि गर्छु भन्दै गर्दा अब के होला त दर्शकवृन्द, उनले के गर्लान् त ती मान्छेहरूलाई। उता ती भूमिकाले जसरी पनि यसलाई चौकी पुर्याउँछु भन्दै लाइरहेकी छिन्, तर त्यहाँ ती भूमिकाले अब प्रमाणहरू भेटाउलिन् या उता शङ्करे गुन्डाले भनेको कुराहरू र उनले पैसा खुवाएर राखेको जसरी गाउँलेहरूलाई लगाइरहेका छन्, के यति बेलाको समयमा त्यो कुरा पत्ता लगाउलान् त दर्शकवृन्द। साँच्ची नै भुन्टी सिरियलको गत एपिसोड हेर्दै गर्दा आँखाका आँसु रसाएका थिए। नरसाउन् पनि कसरी दर्शकवृन्द, उता आमा बेहोस भएर हस्पिटलमा आएकी छन्। उता टोकलेको पनि दर्शकवृन्द सम्बन्ध यति बेला खराब भएको छ। आफ्नै श्रीमती पूर्णिमाले उनलाई धोका दिने अवस्थामा पुगेकै छिन्। उनी धोका नदिउन् पनि कसरी दर्शकवृन्द, उनलाई यति बेलाको समयमा धनको घमण्ड चढेको छ। टोकलेलाई आफ्नै माइतमा बसालेर घर चाहिँ बसाल्ने योजना बनाएकी ती पूर्णिमाले दर्शकवृन्द ती आफ्ना श्रीमान बस्न नमानिसकेपछि उनी तिमीलाई कुकुरलाई घिउ नपस्ने भनेको यही हो, यस्तो मेजमानमा बस्दा पनि तिमीलाई चाहिँ काम खोज्नुपर्ने, तिमीले भारी बोकाएको कामले कति दिन तिम्रो बाउआमालाई उपचार गर्छौ भन्दै उनले धेरैसम्म उनलाई होच्याएकी थिइन् दर्शकवृन्द। उनलाई होच्याउनुसम्म होच्याइन् ती आफ्नै श्रीमती पूर्णिमाले। के दर्शकवृन्द, अबको आउँदो एपिसोडमा हामीले उनीहरू बिचको सम्बन्ध कस्तो देखाउँला त। उता बुवा र आमाले पनि सम्झाउँदै गर्दा पूर्णिमालाई तपाईँहरूको लागि म बोझ भइसकेँ, अब म यहाँ बस्नु उचित छैन भन्दै न्यु खोज्न थालेकी छन्। हो दर्शकवृन्द, यति बेलाको समयमा भुन्टी सिरियलमा धनी र गरिबको कथालाई लिएर विशेष बनाइएको छ। एउटा धनी बाउको छोरीले गरिबसँग बिहे गर्दाका परिणामहरू र एउटा धनी परिवारसँग गरिब घरकी छोरी बिगर्दाको परिणामहरू कति हुन्छ, कस्तो हुन्छ भन्ने कुरो छर्लङ्ग देखाउन खोजिएको छ दर्शकवृन्द भुन्टी सिरियलमा। यति बेला आशा गौतमद्वारा लेखन र निर्देशन गर्दै आइरहेको यो सिरियल अत्यन्तै पारिवारिक कथावस्तु र एउटा समाजमा घटेको सामाजिक कथावस्तुलाई टपक्क टिपेर कथामा उतारिएको सिरियल हो दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला ती उनकी सासू बालकुमारीले पनि गाउँमा उनको बदनाम गराउँदै हिँडेकी छिन्। भुन्टीको बदनाम गराउँदै उनले भन्दै हिँडेकी छिन्, मेरी छोरी त सोझी थिए नि, मेरी छोरीलाई यस्तो गराउने त्यही बजिया नै हो, त्यही मेरी बुहारी भनाउँदै नै हो भनेर उनले भनिरहेको अवस्था छ दर्शकवृन्द। उता बिचरा भुन्टीलाई भने के थाहा कसले उचालेको छ र कसले चाहिँ त्यस्तो गराएको छ भन्ने कुरो भुन्टीले भनिरहेकी छिन्। कसैले चाहिँ हामीलाई घर फाँड्नको लागि यो अगाडि बढाइरहेको छ, यस्ता कुराहरू लगाएर अगाडि बढिरहेको छ, त्यो मान्छेलाई पत्ता लगाउनुपर्छ भन्दै गर्दा त्यहाँ दर्शकवृन्द कसैले सुनेका छैनन्, उल्टो भुन्टीलाई नै गाली गरिरहेका छन्। सबैले चौकीहीन चौकीहीन भनिरहेका छन्, तर भुन्टीले भनिरहेकी छिन्, मेरी आमालाई सन्चो भइसकेपछि मलाई जहाँ लाने लैजाउला, जे गर्नुपर्छ गरौला, तर मेरी आमालाई सन्चो हुन दिनु भन्दै त्यहाँ उनले भनिरहेकी थिइन् दर्शकवृन्द। हो दर्शकवृन्द, यति भन्दै गर्दाखेरि त्यहाँ जब ती भूपेन्द्रहरूले कुरा सुनेका थिएनन्, अब भूपेन्द्रका दाई भुवन पनि गाउँबाट आएका छन् त्यहाँ। जब भूमिकालाई टोकले ले थप्पड मारेर भीमको काखमा गएकी थिइन्, दर्शकवृन्द सबै अचम्म परेका छन्। अब के होला त, सबैलाई जेल हाल्छन् या टोकले ले के गर्छन्, त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। आज अब आउँदै गरेको एपिसोड हो दर्शकवृन्द। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। टोकले ले सबैलाई जेल हाल्नुपर्छ र भुन्टीलाई बचाउनुपर्छ र सुकुमाया पनि आउनुपर्छ भन्दै बिदा भएँ। हस्त नमस्ते।